स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपाल औषधि थोक व्यवसायी महासंघको एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भएको छ। स्वास्थ्य बीमाको भविष्यमाथि नै प्रश्न उठेको भन्दै संसददेखि बाहिरसम्म पौडेलको आलोचना भएको हो। स्वास्थ्य बीमा बोर्डका अनुसार 2072 चैतमा सुरु भएको स्वास्थ्य बीमामा देशभरका 89 लाख जनता आवद्ध भएको स्वास्थ्य बीमामा 48 निजीसहित 484 स्वास्थ्य संस्थाहरूले बिमितलाई सेवा प्रदान गरिरहेको कार्यक्रममाथि तालुकदार मन्त्रालयकै नेतृत्वकर्ताले विवादास्पद अभिव्यक्ति दिँदा कार्यक्रम नै कतै बन्द हुने त होइन भन्ने संशय देखिएको हो। बोर्डका अधिकारीहरूका अनुसार सेवा प्रदायक संस्थाहरूको अहिले 15 अर्ब तिर्न बाँकी छ। बोर्डका जनस्वास्थ्य अधिकृत विकेश मल्लले बजेटको अभावसँगै मूल्याङ्कन समेत समयमै गर्न नसक्दा स्वास्थ्य संस्थाहरूलाई भुक्तानी दिन नसकिएको बताएका छन्। बोर्डमा समस्याको कमी छैन, अस्पतालहरूले समेत भुक्तानी पाउन कठिन भइरहेको बेला स्वास्थ्य मन्त्री पौडेलले अस्पतालको बक्यौता तिर्न नसकिने अभिव्यक्ति दिएपछि झन अन्यलता बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै हालतमा रोक्न नहुने बताएकी छन्। साथै उनले मन्त्रीको राजीनामा समेत माग्न भ्याएकी थिए।
चल्ने बेला चाहिँ स्वास्थ्य बीमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बीमा सबैका लागि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरौँ, सुरुवात मन्त्रीज्यूबाटै गरौँ।
यता विवादमा परेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने स्वास्थ्य बीमाको भुक्तानी रोक्ने बारे आफूले कहीँ नबोलेको दावी गरेका छन्। यो ढङ्गले स्वास्थ्य बीमा चल्दैन भनेर आफूले भन्न खोजे पनि त्यसलाई फरक ढङ्गले अर्थ्याइएको उनको भनाइ छ।
सरल र सस्तो र आवश्यक पर्नेलाई निःशुल्क उपचार प्रदान गर्न सक्छ भन्ने म जस्तो मान्छेले स्वास्थ्य बीमा खारेज गर्ने भन्ने कुरा बोल्नै सक्दैन। मैले के भनेको भने यो ढङ्गले चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी छ, यसको कोष सुरक्षित गर्न जरुरी छ, यहाँभित्र अहिले जुन व्यतिथि छ यो सबै हटाउन जरुरी छ अनि धेरै नागरिकलाई योगदान गर्ने स्थिति स्वास्थ्य बीमाले बनाउन सक्नुपर्छ। धेरै नागरिकले योगदान गर्ने, योगदान गर्न नसक्नेलाई राज्यले निःशुल्क प्रिमियम तिरिदिने व्यवस्था गरेर अहिले नागरिकको गोजीबाट 100 रुपियाँ खर्च गर्दा उपचारका निम्ति 55 रुपियाँ खर्च भइरहेको स्थिति छ। अब हामीले यस्तो बीमा बनाउनु पर्छ जुन बीमाले 20 रुपियाँमा नागरिकको चाहिँ उपचार हुने स्थिति बन्न सक्छ। त्यसैले हामीले बीमा अन्त्य गर्ने होइन, बीमा खारेज गर्ने होइन, बीमा व्यवस्थित गर्ने।
सरकारले स्वास्थ्य बीमालाई पर्याप्त बजेट दिने गरेको छ। बोर्डलाई वर्षेनी 7 अर्ब दिने गरेको छ भने बिमितबाट 3 देखि 4 अर्ब उठ्ने गरेको छ। त्यो रकम पनि पुरानो रकम तिर्दैमा सकिने बोर्डका अधिकारीहरू बताउँछन्। जबकि वार्षिक 13 अर्बभन्दा बढी रकम स्वास्थ्य बीमामा खर्च हुने गरेको बोर्डको तथ्याङ्क छ। उनीहरूका अनुसार सरकारले राष्ट्रसेवक, वैदेशिक रोजगारीमा गएका कामदारका परिवारसहित सबै नागरिकलाई बीमामा आवद्ध गर्न नसकिएको बताएको छ। त्यसमाथि सरकारले बेहोर्दै आएको अति अशक्त, अपाङ्गता, एचआईभी भएकाहरू, 70 वर्ष काटेका व्यक्ति तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदान बापतको रकम पनि बोर्डलाई 2 वर्षदेखि भुक्तान गरेको छैन। सरकारले नै भुक्तानी नदिँदा समस्या सिर्जना भएको अधिकारीहरूले बताएका छन्।